वर्षा कवितामा कविले प्रकृतिको चित्रण कसरी गरेका छन् विवेचना गर्नुहोस्। खासमा यो कविता के हो भन्दाखेरि प्रकृतिको चित्रण गरिएको हो। प्रकृतिको चित्रण कसरी गरिएको छ, प्रकृतिको विश्लेषण कसरी गरिएको छ भन्ने कुरालाई चाहिँ म यहाँ त्यसको समग्र रूपलाई तपाईँहरू समक्ष यहाँ प्रस्तुत गर्दैछु भाइ बहिनीहरू। नेपाली साहित्यका सर्वोच्च प्रतिभा महाकवि लक्ष्मीप्रसाद देवकोटा विक्रम सम्वत 1966 ड्यास 2016, 1966मा चाहिँ उनको जन्म र मृत्यु 2016 सालमा भनेको। लक्ष्मीप्रसाद देवकोटा 1966 2016 द्वारा रचित वर्षा कवितामा कविले प्रकृतिलाई मानवीकरण गरेका छन्। विभिन्न ऋतुहरूमध्ये वर्षा ऋतुलाई मूल विषयवस्तु बनाएर कविले चर्चा परिचर्चा गर्नुका साथै पृथ्वीमा देखिने हराभरापन र पृथ्वीमा वर्षा ऋतुमा आउने हराभरापन र पृथ्वीमा हराभरापन ल्याउने वर्षाको सबै को मन आनन्द बनाउने गुण प्रकृतिमा पाइने हरेक बोट बिरुवा, चरा चुरुङ्गी, किरा फट्याङ्ग्रा आदि सबैमा वर्षाको कारणले हर्ष उल्लासको समय बन्ने गरेको विषयवस्तुलाई उनले उल्लेख गर्न खोजेका छन् भाइ बहिनीहरू। र प्रस्तुत वर्षा कवितामा कवि देवकोटाले वर्षा ऋतुमा प्रकृतिमा देखिने विभिन्न गतिविधिहरूका बारेमा उल्लेख गरेका छन्। आकाश थर्काएर पाङ्ग्राले शिखरमा घर्षण गरेर वायु पङ्खी विमान चढी हरर आउने वर्षामा प्रकृतिले गर्दा निलो मुख बनाउने गर्दछ। भाइ बहिनीहरू, बर्सातको समयमा जुन आकाश गडगडाएर जसरी विमानले सबै थर्काएर जताततै थर्काएर आउँछ, त्यसै गरी बर्सातको समयमा चाहिँ आकाशमा गडगडाएर के गर्ने गर्दछ भने वर्षा हुने गर्दछ, पानी पर्ने गर्दछ। जुन बेला के हुन्छ भनेदेखि आकाश निलो कालो हुने, वरिपरिको वातावरण पनि के हुन्छ, निलो कालो हुने, बादल लाग्ने, धुम्म पर्ने जस्तो हुने गर्दछ। भाइ बहिनीहरू, प्रकृतिमा बिजुलीका झिल्का टाढासम्म पुग्ने अथवा टाढा टाढासम्म मुख बनाउने र लिएर जाने है, लिएर जाने र त्यो बिजुली झिल्का निकालेर पानी परिसकेपछि त्यो पानी चाहिँ पाएर बोट बिरुवाका मुनाहरू कलिलोपना देखिने कुरालाई यहाँ उल्लेख गरेका छन् भाइ बहिनीहरू। लाखौं मोतीका लुङ झैँ लत्रिएका पछ्यौराले मुस्कुराउँदा एउटा लुङ चुडिएर पहाडमा झरझराउने प्रसङ्गलाई कविले वर्षा कवितामा अभिव्यक्त गरेका छन् भाइ बहिनीहरू। अनेक आकार प्रकारमा वर्षालाई कविले वर्णन गर्न खोजेका छन् भनेदेखि यो समयमा मेघहरू गर्जँदा है, जताततै थर्कँदा बच्चाहरू तर्सिन सक्छन्, उनीहरू डराउन सक्छन्। त्यसैले बेलैमा आफ्नो वासस्थानको व्यवस्थापन गर्न समेत कविले उल्लेख गरेका छन् भने र कमिला चिलदेखि लिएर हरेक चराचुरुङ्गीले आफ्नो वासस्थान निर्माण गर्ने र हरेक प्राणी के हुने, हर्षित हुने र मनले लट्ठ हुने प्रसङ्गलाई समेत यहाँ कविले उल्लेख गर्न खोजेका छन् भाइ बहिनीहरू। यस वर्षा कवितामा कविले नदीहरू अविरल रूपमा धमिलिएर, नदीहरू कस्तो हुन्छ, ठुलो ठुलो पानी पर्छ, पानी परिसकेपछि हाम्रो वरिपरि रहेका नदीहरू चाहिँ अविरल रूपमा निरन्तर धमिलो खोला भएर बग्ने गर्दछ भने पृथ्वीमा रहेका हरेक प्राणी तथा वनस्पति अमृत लहरीले फस्ट्याउनुका साथै समुद्रकी छोरी वर्षामा करुणा भाव साम्य भएर पृथ्वीको मुख आनन्द लिने काममा समर्पित हुने कुरालाई समेत उल्लेख गरेका छन् भाइ बहिनीहरू। र बर्सातको समयमा ठुलो पानी पर्ने, त्यो पानी के हुन्छ, हरेक बोट बिरुवा, वनस्पति, पशुपन्छी जे के जो कोहीको लागि पनि त्यो अमृत सरह हुन्छ। जसरी कुनै एउटा बिरामीले भिटामिन नपाएका कारणले गर्दाखेरि ऊ दुब्लो पातलो हुन सक्छ, उसका स्वास्थ्यमा जुन एउटा शरीरमा रहेका विभिन्न अङ्ग प्रत्यङ्गहरूले काम नगर्न सक्छ। त्यस्तै पानी बिना बोट बिरुवाहरूले बाँच्दैन। हरेक मानव अथवा प्राणी तथा वनस्पति उनीहरूको शरीरमा पानी हुने गर्दछ। त्यस्तै त्यो पानी कहिले प्राप्त हुने हो भनेदेखि बर्सातको समयमा आकाश गडगडाएर हो वर्षने गर्दछ भन्ने प्रसङ्गलाई यहाँ कविले उल्लेख गरेका छन् भनेदेखि जुन पानी पाएर हो पृथ्वीका यस लोकका जुन भूमण्डलका हरेक प्राणी तथा वनस्पति खुसीले गदगद हुने कुरालाई समेत यहाँ उल्लेख गर्न खोजिएको छ भाइ बहिनीहरू। र जसले हरेक प्राणी तथा वनस्पतिको जिउने आधार सिर्जना गर्दछ। पानीले के गर्दछ? पानी परेपछि हामी खेतीबारीमा काम गरौँला अनि त्यही पानी हामी खाउँला हो। जसरी भए पनि आफ्नो जीवन जिउने एउटा तरिका, जीवन जिउने तरिकालाई समेत मान्छेहरूले के गर्ने गर्दछन् भनेदेखि वर्षा ऋतु पछाडि सुरु गर्दछन् अथवा त्यो पानी पाइसकेपछि उनीहरू आनन्द अनुभूति गर्दै आफ्नो जीवनलाई खुसी र गौरवको समय समेत सम्झनेछन् भाइ बहिनीहरू। र वर्षाको समयमा पानीमा छ्यापिएर युवतीहरूले बिजुली झैँ चञ्चले आँखा पारी गाउँदै रोपिएको धानले बाली राम्रो हुने कुरालाई समेत कविले उल्लेख गर्न खोजेका छन्। नयाँ जोस जाँगर हो उल्लास बोकेका भर्खरका 16-17 वर्षका केटीहरू अथवा त्यही बेलाका 16-17 वर्ष उमेरका लाठेहरू र रोपारहरूले के गर्छन्? हिलोमा छापिँदै असारे गीत गाउँदै होहोरी होहोरीको गीत गाउँदै त्यस रमाउँदै के गरेका हुन्छन् कि धान रोपेका हुन्छन्। जुन मानु रोपेर मुरी फलाउने समयलाई समेत यो कविले यहाँ उल्लेख गर्न खोजेका छन् भाइ बहिनीहरू। र यसै गरी वर्षाको समयमा समुद्रको शक्तिशाली हृदय सङ्गीतको सुरमा हराभरा पृथ्वीमा दिने र दिने उद्देश्यले चिचिला है, चिचिला लहरा बेरादेखि लिएर हरेक चिज खुसी हुने प्रसङ्गलाई यहाँ उल्लेख गरेका छन् भनेदेखि जुन वर्षा ऋतुमा रोपिएका फुलहरू, वर्षा ऋतुमा रुखमा फलेका विभिन्न फलहरू शरद ऋतु आइपुग्दा, जब शरद ऋतु आश्विन र कार्तिक महिना शरद ऋतु भयो भाइ बहिनीहरू, यो समय आइपुग्दा चाहिँ लचक्क बोट लच्किने गरी र पाखा पखेरामा फुल फुलेर फुलको सुगन्ध छाउने काम पनि कसको सहायताले भइरहेको छ भन्दाखेरि वर्षाको सहायताले भइरहेको छ। यदि पानी परेको थिएन भनेदेखि बोट बिरुवामा फल लाग्दैन थियो, हो राम्रो फल फल्दैन थियो, अनि अर्कोतिर बगैँचामा रोपेका फुलहरू पनि फुल्दैनथे भाइ बहिनीहरू। भने खेतमा लह लह धानका बाला पनि झुल्ने थिएनन् भाइ बहिनीहरू। र वर्षायाममा लागेका ती दानाहरूले के हुन्छ भनेदेखि सबै बोटका हाँगाहरू लचक्क लच्कने, बोटका हाँगाहरू लचक्क लच्कने र भुइँ नै छुने जस्तो हुन्छ भनेदेखि चारैतिर फुल फुलेको हुन्छ। खेतीमा चाहिँ धानका बाला झुलाउने काम केले गर्यो भनेदेखि वर्षा ऋतुमा परेको पानीले गर्दा शरद ऋतुमा पुग्दाखेरि चाहिँ यस्तो अवस्था सिर्जना हुन्छ भनेर चाहिँ कविले के गरेका छन् भनेदेखि प्रकृति, हाम्रो प्रकृतिको स्वरूप कस्तो हुन्छ, प्रकृति कस्तो हुन्छ, प्रकृतिलाई कस्तो हराभरापन बनाउँछ, प्रकृतिलाई कस्तो चाहिँ हरियाली बनाउँछ, अनि त्यो प्रकृति हेरेर मान्छेहरू कसरी लट्ठ हुन्छन्, कसरी मोहित हुन्छन् भन्ने प्रसङ्गलाई समेत कविले कलात्मक रूपमा उल्लेख गरेका छन् भनेदेखि नेपालको हिमालदेखिबाट तराईसम्म, पहाडसम्म, भित्री मधेससम्म, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो समयमा, वर्षाको समयमा, वर्षा ऋतुको समयमा र यो साउन भाद्र महिनामा हुने विभिन्न क्रियाकलापलाई र प्रकृतिमा देखिने विभिन्न स्वरूपलाई, विभिन्न आयामलाई चाहिँ यहाँ के गरेका छन् भनेदेखि प्रकृतिलाई मानवीकरण गरेका छन् भनेदेखि अत्यन्तै कलात्मक रूपमा नेपालमा देखिने जुन प्रकृतिलाई चाहिँ चित्रण गर्ने काम गरेका छन् भाइ बहिनीहरू। समग्रमा यस कविता मार्फत देवकोटाले नेपाली प्रकृतिको हराभरापन र कृषि प्रधान देशमा वर्षाको महिमा है, नेपाली प्रकृति, नेपाली आकाशमा देखिने प्रकृति, हाम्रो वरिपरि देखिने प्रकृति र नेपाल कृषि प्रधान देश हो र यो समयमा किसानहरू कस्तो अवस्थामा रहन्छन् त, उनीहरू कति मन्त्रमुग्ध हुने गर्दछन्, उनीहरूले काम के के गर्दछन्, उनीहरूको आश के हुँदछ, हो जोस जाँगर के कस्तो हुने गर्दछ भन्ने प्रसङ्गलाई समेत उनले उल्लेख गर्न खोजेका छन् श्रद्धेय कवि लक्ष्मीप्रसाद देवकोटाले भाइ बहिनीहरू। र प्रकृति र मानव जीवनको अभिन्न सम्बन्ध देखाएको यस कविता श्रद्धेय कविले के गरेका छन् भनेदेखि जसरी नङ र मासुको सम्बन्ध हुन्छ, ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा भने जस्तै हामी यही प्रकृतिमा जन्मन्छौँ, यहीँ हुर्किन्छौँ। यदि हामी छौँ त प्रकृति छ, प्रकृति छ त हामी छौँ। एक आपसमा यिनीहरू अन्तर सम्बन्धित छन्, एक आपसमा यिनीहरू अन्तर सम्बन्धित छन् र प्रकृति र मानव बीचको, प्रकृति र मानव बीचको सम्बन्धलाई अत्यन्तै कलात्मक रूपमा प्रस्तुत गर्न खोजेका छन् भनेदेखि कविले मन्दाक्रान्ता छन्दका माध्यमबाट सुन्दर सुन्दर शब्दहरू, सुन्दर अत्यन्तै कलात्मक रूपमा शब्दहरूको छनौट गर्दै अत्यन्तै भावपरक है, अत्यन्त धेरै अर्थ दिने र जसका माध्यमबाट हामीले धेरैभन्दा धेरै नेपालको कृषिका बारेमा, नेपालको प्रकृतिका बारेमा थाहा पाउने विषयवस्तुलाई मन्दाक्रान्ता छन्द र अन्त्यानुप्रासयुक्त शब्दले वर्षा ऋतुको चर्चा परिचर्चा गरेको पाइन्छ भने मिठासपूर्ण लय यति गतिको मिलन भएको यस कवितामा कविले प्रकृतिको कलात्मक रूपले वर्णन गरेका छन् विद्यार्थी भाइ बहिनीहरू। र उनले छन्दका माध्यमबाट, मन्दाक्रान्त छन्दका माध्यमबाट अन्त्यानुप्रासयुक्त मिलेका शब्दहरूबाट यति गति मिलेको अवस्थाबाट है, र जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भने चाहिँ उनीहरूले चाहिँ नेपालको प्रकृतिको भित्री गहिराईसम्म पुगेर चाहिँ उनले चर्चा परिचर्चा गरेका छन् भनेदेखि यसै गरी प्रकृतिको चाहिँ कलात्मक ढङ्गले चित्रण गर्ने काम गरेका छन् भाइ बहिनीहरू। र मैले समग्र कविता पढाइसकेपछि मैले प्रत्येक लाइन बाई लाइन व्याख्या गरेँ। यस पछाडि मैले के गरेँ, तपाईँलाई प्रकृतिको चित्रण कसरी भएको छ भन्ने बारेमा यहाँ उल्लेख गरेँ भाइ बहिनीहरू। र यसमा तपाईँलाई केही जिज्ञासा हुन सक्छ है, केही जिज्ञासा हुन सक्छ, सर यो कस्तो होला, के होला भन्ने त पक्कै पनि लाग्छ है, पक्कै पनि लाग्छ। र त्यसमा तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि तपाईँले के गर्न सक्नुहुन्छ, आफूले नबुझेका कुराहरू, नजानेका कुराहरू शिक्षक मार्फत अथवा साथीहरू मार्फत के गर्न सकिन्छ, छलफल गर्न सकिन्छ।
गुरुबन्ध भनेको के हो?